नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्वास्थ्य मन्त्रालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्य कर्मीबीच 6 बुँदे सहमति, आन्दोलनरत कर्मचारीहरू आजैबाट काममा फिर्ता। दार्चुलाको महाकालीमा तुइन काटेर एक नेपाली बेपत्ता भएको घटनाको छानबिन सुरु। छानबिन समितिले आज अधिकारकर्मी, राजनीतिक दल र पत्रकारहरूसँग छलफल गर्दै। गत वर्ष बाढीबाट विस्थापित कालीकोटको राजकोट 1 का पीडित परिवारको अझै पुनर्स्थापना हुन सकेन। सरकारले दिने भनेको राहतमा समेत स्थानीय तहको गिद्धे नजर। र जाजरकोटमा ओडा अध्यक्षले स्थानीय युवालाई बाँधेर कुटपिट गरेको प्रति चौतर्फी विरोध, उजुरी नपरेका कारण दोषीलाई पक्राउ नगरेको प्रहरीको भनाई। आजको प्रदेश समाचार सुरु गरौं। स्वास्थ्य मन्त्रालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान संघर्ष समिति बीच 6 बुँदे सहमति भएको सम्बन्धी समाचारबाट। स्वास्थ्य मन्त्रालयका प्रतिनिधिसँग 6 बुँदे सहमति भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका स्वास्थ्यकर्मीहरू काममा फर्किएका छन्। बुधबार स्वास्थ्य मन्त्रालयले गठन गरेको स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलको संयोजकत्वमा भएको वार्तामा 6 बुँदे सहमति भएपछि आन्दोलनरत स्वास्थ्यकर्मीहरू काममा फर्किएका हुन्। मन्त्रालयको टोलीसँग प्रधानमन्त्रीलाई बुझाइएको कार्यदलको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षा अध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मी र निर्देशक डाक्टर गौरीशंकर शाहलाई पदीय आचरण विपरीत काम गरेकाले बर्खास्त गर्नका लागि प्रक्रिया अघि बढाउने, प्रतिष्ठानमा पदाधिकारी नियुक्ति गर्दा मापदण्ड सहितको कार्यविधि बनाई योग्य व्यक्तिहरूलाई नियुक्त गर्नुपर्ने सहमति गरिएको छ। प्रतिष्ठानमा भएका आर्थिक अनियमितताको अख्तियारले हेर्ने र अदालतमा भएका विचाराधीन मुद्दाको फर्छ्यौट गरी दोषीलाई कारवाही गर्नुपर्ने, प्रतिष्ठानमा भएका व्यथिति र भ्रष्टाचारको छानबिन गर्न आन्दोलनकारीहरूको प्रतिनिधित्व हुने गरी उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने र आन्दोलनरत स्वास्थ्यकर्मीहरूले प्रतिष्ठानका पदाधिकारीको कार्यकक्षमा लगाएको ताला बाहेकका आन्दोलनका कार्यक्रम फिर्ता गरी बुधबारदेखि नियमित काममा फर्कने सहमति गरिएको छ। सहमति पश्चात 51 दिनदेखि आन्दोलन गरिरहेका चिकित्सक, नर्स र कर्मचारीहरू नियमित काममा फर्किएका छन्। प्रतिवेदनमा उल्लेख भएका विषय सम्बोधन नगरिए पुनः कडा आन्दोलन गर्ने संघर्ष समितिले जनाएको छ। अबको क्रममा सुदूरपश्चिम प्रदेशको दार्चुलामा भएको तुइन घटनाको छानबिन सुरु भएको सम्बन्धी समाचारको। दार्चुलाको महाकाली नदीमा तुइन काटेर एक नेपाली बेपत्ता भएको घटनाको छानबिन सुरु भएको छ। दार्चुला पुगेको गृह मन्त्रालयको टोलीले जयसिंह धामे बेपत्ता भएको घटनाबारे अध्ययन सुरु गरेको हो। छानबिन समितिले जिल्ला स्थित सुरक्षा निकाय र घटनास्थलमा खटिएका सुरक्षाकर्मीसँग छलफल गरिसकेको छ। मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा गठन गरिएको समिति दार्चुला पुगेर निरन्तर छलफलमा जुटेको छ। यस्तै समितिले आज जिल्ला स्थित पत्रकार, मानवाधिकार कर्मी, राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधिसँग छलफल गरेको छ। यस्तै समितिले प्रत्यक्षदर्शीसँग पनि सोधपुछ गरेको छ। टोलीलाई 10 दिनभित्र छानबिन प्रतिवेदन बुझाउन भनिएको छ। समितिमा सुदूरपश्चिम प्रदेशका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक होतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योतिष्ना भट्ट सदस्य रहेका छन्। अब लागौं प्रदेश 2 को सप्तरीकी एक किशोरीलाई 3 वर्षपछि भारतबाट उद्धार गरिएको सम्बन्धी समाचारतर्फ। पर्साको वीरगञ्ज महानगरपालिका 11 परमानीपुरबाट हराएकी 11 वर्षीय किशोरीलाई झण्डै 3 वर्षपछि भारतबाट उद्धार गरिएको छ। सायदा खातुनलाई सेतु सामुदायिक विकास तथा मानव अधिकार संरक्षण मञ्च सप्तरीले उद्धार गरी परिवारको जिम्मा लगाएको हो। उनलाई मानवाधिकार संरक्षण मञ्चले भारतको सुपौल जिल्लाबाट उद्धार गरेको हो। घरका सबै सुतिरहेको अवस्थामा 3 वर्ष पहिले हराएकी छोरीलाई भेट्न पाउँदा परिवार तथा आफन्त खुसी भएका छन्। छोरी हराएको शोकमा पिता हसमुल्लाको पनि 2 वर्ष पहिले निधन भएको थियो। छोरीलाई भेटेपछि आमा सायदाको मुहारमा खुसी छाएको छ। छोरीलाई जिम्मा लिन औपचारिक कागज गर्न जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेकी उनले खुसीका आँसु झार्दै आस मारिसकेको छोरी पाउँदा निकै खुसी भएको बताएकी छिन्। खातुनलाई भारत बिहार राज्यको दरभंगामा अलपत्र अवस्थामा 3 वर्ष अघि भारतीय प्रहरीले फेला पारेको थियो। ठेगाना तथा अभिभावकको बारे स्पष्ट बताउन नसकेपछि उनलाई प्रहरी मार्फत जिल्ला बाल संरक्षण इकाइ सुपौलको जिल्ला जिम्मामा लगाइएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि स्वागत छ। अब लागौं कर्णाली प्रदेशको कालीकोट स्थित राजकोट 1 का बाढी पीडित परिवारको पुनर्स्थापना हुन नसकेको सम्बन्धी समाचारतर्फ। बाढी पीडित भएको एक वर्षदेखि कालीकोट राजकोट नगरपालिका 1 का बाढी पहिरोबाट विस्थापित परिवारले अझैसम्म राहत पाउन सकेका छैनन्। गत वर्ष साउन 13 गते राति अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले एकै घरका 4 जनाको मृत्यु भएको थियो। बाढीले घरसँगै धनमाल बगाउँदा स्थानीय मारमा पर्दै आएका छन्। बाढीका कारण दर्जनौं परिवार विस्थापित भएका थिए, तर विस्थापित परिवारलाई सरकारले पुनर्स्थापित नगरेको कारण समस्यामा पर्दै आएका छन्। बाढीका कारण स्थापित भएको एक वर्ष बितिसक्दा समेत सरकारले राहत नदिएको पीडित परिवारको गुनासो छ।
दिनमा भएका छौ, यसो छ उसो छ भनेर यहाँका बासिन्दाले कहिले केही दिएछ, कहिले केही पनि दिएको छैन।
कसैले केही पनि दिएन कि।
अरूभन्दा त उभा जनताले पनि सारा हालेर सारा खाने खाने राष्ट्रटा मान्छेले लिया। हामी न्युदा पीडितका मान्छेले केही पाएछ, केही पनि पाएन अहिलेसम्म।
जो वडा अध्यक्ष छन्, जो ऊ छन्, उहीँ खाँदा हो पीडितको नाममा।
के पाएछ?
छारो हाल्ने काम बाहेक अरू केही छैन।
किन आउँदैन?
हामीले ज्या पिल्लर हाल्न मिल्दैन त्यो घरको।
म आउन जानु त लाग्ने
कोही अब कोही मान्छेले पिल्लर हाल्न राम्रो खाले घर बनाउन खोज्यो भने त्यो नबनाउने, फेरि आउँदा त्यो उस्तै जति जोगी आए पनि कानै चिरिया भन्थे, हो त्यस्तै छ क्या।
हप्पर हप्पर नभए हप्पर आउँछ।
त्यो 5 लाख पनि सरकारले दिनुभन्दा बरु नदिनु ठिक थियो क्या। त्यो अनावश्यक यो हामी पीडितहरूले उ गर्ने त्यो झन् दुःखमा दुःख थपेको हो कि अरू केही पनि होइन क्या। त्यो 5 लाखले के हुन्छ कि? आफू खानेवाला त्यो माथि गर्ने एउटा होटलमा गएर यिनले खान लाग्यो भने दसौँ हजारको करोडौँ रुपियाँ खान्छन्, 5 लाख रुपियाँ बाढी पीडितले दिएर जग्गा किन्ने घर लगाउने क्या।
5 लाख।
पीडित परिवारलाई विभिन्न संघ संस्थाले राहत वितरण गरे पनि जनप्रतिनिधिका कार्यकर्ता तथा आफन्तले मात्र पाएको स्थानीयको गुनासो छ। सरकारले पीडित परिवारको पुनर्स्थापनाका लागि 5 लाख दिने निर्णय गरे पनि स्थानीय तहले 3 लाख मात्रै दिने भनेपछि पीडित परिवार निराश भएका छन्। अबको क्रममा लुम्बिनी प्रदेशको अर्घखाँचीमा श्रृङ्खलाबद्ध चोरी गर्ने गिरोह पक्राउ परेको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा। अर्घखाँचीको सन्धिखर्कका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध चोरी गर्ने 4 बालक सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धिखर्क लगायतका बजार क्षेत्रमा चोरी गर्दै हिँड्ने सन्धिखर्क नगरपालिका 11 का 26 वर्षीय किशन नेपाली, 18 वर्षीय रोशन नेपाली सहित 17, 15, 13 र 12 वर्षका 4 जना बालकलाई प्रहरीले पक्राउ गरेको हो। सन्धिखर्क नगरपालिका 1 बैंक रोडमा बाबुराम नेपालीको पसलबाट 1500को रिचार्ज कार्ड चोरी भएपछि रिचार्ज कार्ड प्रयोग भएको नम्बरबाट चोर पत्ता लागेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ।
सम्पूर्ण मूल्य खुल्ने भन्दा पनि यो हामीले चाहिँ अनुसन्धानकै क्रममा छ। यसमा यो बरामद भएको सामानहरू तपाईँले धेरै चाहिँ किराना पसलको सामानहरू छ, ल्यापटपहरू समेत छ, यो मोबाइलहरू छ, घडीहरू, यो चाँदीको सिक्रीहरू लगायत छ। अहिले यति नै मूल्य बराबरको भन्ने भन्दा पनि अब उहाँहरूसँग अब पीडितसँग पनि हामी समन्वय गर्दैछौँ। यसको मूल्यहरू चाहिँ खुलाउने क्रम छ र यिनीहरूको हामीले अब अन्य अनुसन्धानको कामहरू चाहिँ हामी गर्दैछौँ।
चोरीका घटनाहरू बढ्दै गएपछि विशेष टोली गठन गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका 6 जनालाई चोरी मुद्दामा अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट 2वटा ल्यापटप, 25वटा मोबाइल, घडी तथा विभिन्न सामग्री बरामद गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा कर्णाली प्रदेशको जाजरकोटमा वडाध्यक्षले एक युवकलाई कुटपिट गरेको सम्बन्धी समाचारको। जाजरकोटका एक वडा अध्यक्षले स्थानीय युवालाई बाँधेर निर्घात कुटपिट गरेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। युवकलाई कुट्ने व्यक्ति जुनिचाँदे गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली भएको खुलेको छ। सामाजिक सुरक्षा भत्ता बाँड्ने क्रममा होहल्ला गरेको भन्दै वडा अध्यक्ष नेपाली सहित केही व्यक्तिले सोही ठाउँका सर्पे भन्ने नवीन परियारलाई कुटपिट गरेका हुन्। एक रिपोर्ट।
स्थानीय एक युवकले खिचेको भिडियोमा वडाध्यक्ष आफैले कुटपिट गरिरहेको देखिन्छ। वडाध्यक्ष नेपालीले दाम्लोले हातखुट्टा बाँधेर कुटपिट गरिरहेका छन्। हल्ला किन गरेको भन्दै लुगा च्यातिने गरी वडाध्यक्ष नेपाली सहितका व्यक्तिहरूले कुटपिट गरेको भिडियोमा देखिन्छ। घटना साउन 15 गते भएको जाजरकोट प्रहरीले जनाएको छ। तर कुटपिट गरेको भिडियो भने मंगलबार सामाजिक सञ्जालमा सार्वजनिक भएपछि यतिबेला भाइरल बनेको छ।
बलको कुरा गर्ने होइन, बल किन
सामाजिक सुरक्षा भत्ता अनियमितताको आरोप लगाएपछि वडाध्यक्ष नेपालीले सर्पेलाई बाँधेर कुटपिट गरेको प्रत्यक्षदर्शीले बताएका छन्। सर्पेले वडाध्यक्षलाई भत्तामा अनियमितता गरेको आरोप लगाएका थिए। वडाध्यक्षले त्यही झोकमा कुटपिट गरेको स्थानीयको भनाइ छ। घटना भएकै दिन प्रहरीको रोहबरमा वडाध्यक्षले पीडितलाई आमा चन्द्रा दमाईको जिम्मा लगाएका थिए। प्रत्यक्षदर्शीका अनुसार पीडितले मदिरा खाएर हो हल्ला गरेको बुझिएको छ। मदिरा खाएर हल्ला गरे पनि मुख्य विषय भने रकम अनियमितता भएको बुझिएको छ। हो हल्ला गरे पनि सम्झाइ बुझाइ गर्न सकिन्थ्यो, नमाने थुन्न सकिन्थ्यो। तर वडाध्यक्ष आक्रोशमा आएर निर्घात कुटपिट गरेको आफन्तको गुनासो छ। वडाध्यक्ष नेपालीले गरेको गल्तीलाई प्रहरीकै सक्रियतामा ढाकछोप गरेको आरोप पनि लागेको छ। प्रहरीको रोहबरमा वडाध्यक्ष र पीडित पक्षबीच मिलापत्र भएको छ। मिलापत्र कागजमा पीडितले अबदेखि गल्ती नगर्ने र गल्ती गरे प्रचलित नियम कानुन अनुसार सजाय भोग्न तयार हुने प्रतिबद्धता जनाउँदै हस्ताक्षर गराइएको छ। स्थानीयका अनुसार वडाध्यक्षले ती युवकलाई डोरीले बाँधेर कुटपिट गरेको र प्रहरी बोलाएर मिलापत्र गरेको खुलेको छ। वडाध्यक्ष नेपाली भने आफूले कुटपिट नगरेको दावी गरेका छन्। उनले सम्झाइ बुझाइ गर्दा अटेर गरेपछि केही व्यक्तिले कुटपिट गरेको बताए। घटनाबारे जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक खुमानन्द पाण्डेले भने भिडियो सार्वजनिक भएपछि प्रहरीले स्थलगत छानबिन गरेको र सर्पेलाई वडाध्यक्ष र स्थानीयले नियन्त्रणमा लिएको स्वीकार गरेका छन्। पीडितका तर्फबाट कुनै पनि उजुरी नआएको र उजुरी आए प्रहरीले आवश्यक कारबाही गर्ने जनाएको छ।
प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा ट्राफिक प्रहरीले आर्थिक वर्षमा 1 करोड बढी राजस्व संकलन गरेको सम्बन्धी समाचारको। कपिलवस्तु जिल्ला ट्राफिक कार्यालयले आर्थिक वर्ष 2077-78 को असार मसान्तसम्मको अवधिमा 1,78,63,000 रुपैयाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षभन्दा 22 लाख बढी राजस्व संकलन गरेको ट्राफिक कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 1,56,86,000 राजस्व संकलन गरेको ट्राफिक प्रहरी कार्यालयले यस वर्ष 1,78,63,000 रुपैयाँ राजस्व संकलन गरेको जनाएको छ। विभिन्न नियम उल्लङ्घन गरेका सवारी साधनलाई कारवाही तथा ढुवानी सवारी साधनबाट कर उठाएको ट्राफिक कार्यालयले जनाएको छ। जिल्लामा एक वर्षको अवधिमा 20,000 सवारी र ढुवानीका साधनहरू कारवाहीमा परेका थिए। सवारी सञ्चालनमा ट्राफिक प्रहरीले निगरानी बढाएका कारण दुर्घटनामा कमी आएको समेत कार्यालयले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्य मन्त्रालय र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्वास्थ्यकर्मी बीच 6 बुँदे सहमति। आन्दोलनरत कर्मचारीहरू आजैबाट काममा फिर्ता। दार्चुलाको महाकालीमा तुइन काटेर एक नेपाली बेपत्ता भएको घटनाको छानबिन सुरु। छानबिन समितिले आज अधिकारकर्मी, राजनीतिक दल र पत्रकारहरूसँग छलफल गर्दै। गत वर्ष बाढीबाट विस्थापित कालीकोटको राजकोट एकका पीडित परिवारको अझै पुनर्स्थापना हुन सकेन। सरकारले दिने भनेको राहतमा समेत स्थानीय तहको गिद्धे नजर। र जाजरकोटमा वडा अध्यक्षले स्थानीय युवालाई बाँधेर कुटपिट गरेको प्रति चौतर्फी विरोध, उजुरी नपरेका कारण दोषीलाई पक्राउ नगरेको प्रहरीको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।